पोख्रेबुङ चामुङ समष्टिका 60 घर गोर्खा राष्ट्रिय मुक्ति मोर्चा समर्थक आज विनय तामाङपन्थी गोर्खा जनमुक्ति मोर्चामा सामेल भए। प्रणय राई, कमल खत्री आदिको नेतृत्वमा सामेल भएका यी समर्थक वर्गले वर्तमान राजनैतिक परिस्थितिलाई हेरेर नै गोजमुमोमा सामेल भएको बताएका छन्। आज बिहान लगभग 11 बजेतिर ह्याप्पी भ्याली चियाबारी स्थित लुमथाममा 3वटा घर जलेर स्वाहा भयो। आगो सर्ट सर्किटको कारण नै लागेको हो भन्ने प्राथमिक अनुमान लगाएको छ।
यसमा हामी एकदमै उत्साहित छौँ। विगतमा के कसो भयो के भएन भन्नेपट्टि।
किन विघटन भएको थियो त्यहाँ। र म चाहन्छु कतिवटा समष्टिहरू छिटो छिटो गठन गर्नुपर्छ भन्ने। र त्यसले गर्दाखेरि तपाईँहरूकोमा जे चिज भएको छैन त्यो गर्नुपर्छ हामीले।
पोखरेबुङ चामुङ समष्टि 15 नम्बरको पोखरेबुङ बस्ती शाखा र अहिलेलाई चाहिँ प्रेजेन्ट तपाईँको गोजमुमोको उयसमा चाहिँ बुथ पोखरेबुङ बस्ती बुथ नम्बर चाहिँ 281बाट चाहिँ हामी आज प्रणय राई, अमर खत्री अनि मेरो नेतृत्वमा चाहिँ यहाँ हामी आज जनसमर्थन दिन आएको हो। विनय खेमामा विनय सदैव दाजु विनय तामाङ अनि अध्यक्ष अनि थापाज्यूलाई हामीले उहाँको सही नेतृत्वलाई चाहिँ समर्थन दिन आएको गोरामुमोबाट। हामीलाई त्यस्तो अन्य पार्टीसँग कुनै प्रकारको मन दुखाउ केही छैन, तर आजको वर्तमान परिस्थितिको एउटा माग हेरेर, सबैको झुकाउ हेरेर त्यसकै आधारमा चाहिँ आज हामी यहाँ एउटा जोइन गर्नु आएको मात्रै हो। लगभग तपाईँको आज कतिवटा त्यस्तै कार्यक्रमले गर्दा सबै हाम्रो जनसमर्थकहरू व्यस्तताको कारणले गर्दाखेरि हामी 60 घर चाहिँ आज लगभग यहाँ आइपुग्यौँ। पोखरेबुङ बस्तीमा त सबै प्राय प्राय मान्छेको डकुमेन्ट छ नै है, तर आज हामीले के हेऱ्यौँ भन्दाखेरि हाम्रो कमानमा पनि जुन बसोबासो गर्ने दाजुभाइ दिदीबहिनी छ हाम्रो जनसाधारणहरू, उहाँले पनि सरकारको सही निर्णयमा र हाम्रो जुन मुक्ति मोर्चाको सही एउटा एज अफ डिमान्ड जुन चाहिँ छ पर्जापट्टाको, त्यो पनि हाम्रो मान्छेले पाओस्। अनि हाम्रो बस्तीमा पनि एउटा कहाँ कहाँ दुखेको छ बस्तीलाई कस्तो प्रकारको दर्द भएको छ त्यसको पनि औषधि मूल्य यहाँबाट पाएर त्यो हाम्रो विकासको पनि मूल फुटोस् र विकास होस्, हाम्रो मान्छेलाई भौतिक सुविधा होस् भन्ने एउटा इन्टेन्सन लिएर चाहिँ हामीले आएको यहाँ। अन्य पार्टीमा चाहिँ अब अहिले वर्तमानलाई हेर्दाखेरि जुन प्रकारले यहाँको लोकल गभर्मेन्ट त अहिले गोजमुमोले नै चलाइरहेको छ, यस कारणले गर्दा यो सत्य कुरो खट्किएर चाहिँ हामीले उहाँहरूलाई सपोर्ट गरेको र यो डिमान्ड पनि राखेको।
आज 5 दिसम्बर 2019 को दिन पोखरेबुङ चामुङ समष्टि 15 नम्बर समष्टिका पोखरेबुङ बस्तीका जीएनएलएफका समर्थकहरू श्री प्रणय राईको ज्यूको जीएनएलएफका नेतृत्व प्रणय राईज्यूको नेतृत्वमा आज 60 घर गोर्खा जनमुक्ति मोर्चा विनय खेमामा सामेल भएका छन् र गोर्खा जनमुक्ति मोर्चाका जुन मुद्दाहरू छ, जुन प्रकारको अब काम हाम्रो कार्यशैली र अहिले हामीले जुन एउटा कार्यक्रम लिएर अघि बढिरहेको छ, यो कार्यक्रमलाई सिरोपर गरेर यो कार्यक्रमलाई समर्थन गर्दै आज 60 घर परिवार गोर्खा जनमुक्ति मोर्चा विनय खेमा सामेल भएका छन्। र आज गोर्खा जनमुक्ति मोर्चा दार्जिलिङ महकुमा समितिको तर्फबाट हामीले सबैजनालाई स्वागत जनाएका छौँ र आशा राखेका छौँ र भविष्यमा हामी सम्पूर्ण पहाड एक भएर, सम्पूर्ण गोर्खा जाति एक भएर र गोर्खा जातिमाथि आइपर्नु आँटेको यो सङ्कटहरू जुन एनआरसी लाग्नु आँटेको छ, जुन चाहिँ हाम्रो जातिको अस्तित्व चिनारीको मुद्दाहरू छ, यो मुद्दालाई फत्ते गर्नुको निम्ति आज हामीले अब जुन प्रकारको आज गाउँघरमा गएर हामी सबैलाई एकत्रित गरेर सङ्गठनमा ल्याउने सामेल गर्ने कोसिस गरिरहेको छौँ। यो क्रमको आजको एउटा यो कार्यक्रम थियो।
हजुरले लिइसक्नुभएको छ।
अहिले समर्थनको क्रम छ, यसमा हामी खुसी छौँ। र के अर्को विशेष कुरो के छ भनेदेखिलाई धेरैले पनि भन्छ पनि जुन प्रकारको समर्थन भएको थियो अहिलेदेखि समर्थन भएको तिमीहरूको त कतिजना पुगिसक्यो भन्ने कुराहरू हुन्छ, कति यो कुराहरू छ। तर यो क्रममा जुन अहिलेको जुन समर्थन छ, जुन अहिलेको सहयोग छ, त्यसमा हामी एकदमै उत्साहित छौँ। विगतमा के कसो भयो के भएन भन्नेपट्टि जान्दैनौँ, तर वर्तमानमा जति पनि हाम्रो जुन नीतिहरूलाई मन पराएर है, सिद्धान्तलाई मन पराएर अथवा व्यक्ति विशेषलाई मन पराएर जुन आउनुभएको जुन एउटा उत्साहसँग आउनुभएको छ, त्यसमा चाहिँ हामी पनि एकदमै उत्साहित भएको छौँ। र अब मिलेर बस्छ, अघि भन्नै हाल्नुभयो नयाँ पुरानो भन्ने छैन, त्यो एउटा माचिसको खोल जस्तो मात्रै हो। त्यसमा अब कति चाहिँ के हुन्छ भनेदेखिलाई चाहिँ त्यो माचिसको खोल माचिस चाहिँ त्यो खोलबाट झिकेर आधा खोल माचिस पनि तपाईँले हातमा हल्लाएर हाल्नुभयो भने त्यो अट्दैन एउटा खोलमा। तर हामी मजाले मिलेर बस्नु सक्यो भने त्यो तिन खोल माचिस पनि एउटा खोलमा चाहिँ मिलाएर लगायो भने चाहिँ बस्नु सक्छौँ। र त्यही प्रकारले मिलेर बस्नुपर्छ। धेरै जग्गा छ, सबैलाई आफ्नो आफ्नो एउटा जग्गामा राखेर कस्तो प्रकारले हुन्छ हामी अघि बढ्नुपर्छ। र वर्तमानको पोलिटिकल डेभलपमेन्टहरू त हेर्नु हुँदैछ, त्यस्तो केही भन्नु छैन अहिले। अब हामीले चाहिँ के अटुट गरेको थियौँ भनेदेखिलाई चाहिँ मुखले ट्याउँ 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 नगरौँ है, बरु कसरी हुन्छ हाम्रो साथीभाइहरूलाई सम्हालेर कसरी हुन्छ हामीले जनसमर्थन बटुलेर, किनभने धेरैले हाँसोको कुरा पनि गरेको थियो, धेरैले हाँसोको पात्र पनि बनाएको थियो। र कतिजनाले भन्दाखेरि मैले सायद हामी दार्जिलिङको सिङ्गल लार्जेस्ट पार्टी हो भन्दाखेरि आलोक साथीले कसरी भनेको भनेर पनि भनेको थियो कतिजनाले। र त्यति बेला हामीले प्रण गरेको थियौँ कि हामी यो एकदम बेसी त्यो मिडियामा गएर कुनै केले के भन्यो भनेर त्यसको विरोधमा गर्नुभन्दा बेटर चाहिँ हामी चाहिँ जनसमर्थन बटुल्छौँ। र आउँदैछ समय आउँदैछ, जनसमर्थनको पहाडबाट चाहिँ हामी यो पहाडको एक्लो एकमात्र जनसमर्थन भएर जुन एउटा शक्तिशाली पार्टी भएर अघि आएको हुन्छ, यो क्रममा छौँ अहिले हामी। त्यसैले फलानाले के भनेपट्टि जान्दैनौँ, जनताले पनि बुझ्नुपर्छ, तपाईँ हामीले पनि बुझ्नुपर्छ। हेर्नुहोस् आज के बोल्दैछ अत्तालिएर, को कोले के बोल्दैछ, बेतुकी बेहयात भन्छ नि, त्यो प्रकारको बोल्ने भइसकेको छ। हामीलाई त्यसमा भन्नु केही पनि छैन। आज हामीले जे पनि छ, जनताले यो कुरो बुझेर, दाजुभाइले यो कुरो बुझेर हामीलाई जुन समर्थन गर्दैछ त्यसमा हामी उत्साहित छौँ, किनभनेदेखिलाई सत्य कुरो बुझेर समर्थन गर्नुहुँदैछ। आज एनआरसीको कुरामा हामीले जे जे आरोप लगाएको थियौँ त्यो आरोप 100% सत्य हुँदैछ। आज इस्कुसलाई पनि नछुने, फर्सीलाई पनि नछुने भन्ने पार्टीको यहाँ आएर उहाँको एमपीले यहाँ केही पनि हुँदैन हामी छौँ भन्नेले पार्लियामेन्टमा फेरि त्यही एनआरसीको विषयमा आशंका व्यक्त गरेर आवाज उठाएर हाम्रो आरोप 100% सत्य हो, हाम्रो टेक एकदम सही हो भनेर प्रमाण दिइसकेको छ। हेर्नुहोस्, धेरैचोटि भन्दैछौँ हामीले लगाएको आरोप सत्य नहोस्। जुन आरोप लाउँदैछौँ, जुन इमान्दारिता छैन मुद्दाप्रति, गोर्खा जातिप्रति यिनीहरूको इमान्दारिता छैन, तपाईँहरूलाई एकदमै यहाँ उल्लु बनाएर भोट मात्रै लपेट्यो, भावनाको राजनीति गरेर भावनाको व्यापार गरेर भन्दैछौँ, त्यो आरोप सत्य नहोस्। किनभनेदेखिलाई यदि त्यो उनीहरू इमान्दारिता छैन भनेदेखिलाई हाम्रो मुद्दामा धेरै ठुलो धक्का पर्छ भन्छौँ। हामी चाहँदैनौँ प्रमाण होस् भनेर, तर अफसोसको कुरो प्रमाणित हुँदैछ कि हामीप्रति केन्द्रको रवैया कस्तो छ, हामीप्रति बीजेपीको रवैया कस्तो छ भनेर हेर्नुहोस्। आज कतिजना मान्छे त अब भन्ने भएन, यहाँ विधानसभामा कतिवटा सिट छ त्यो पनि थाहा नहुने नेतृत्वहरू छ तपाईँहरूको, कतिजना देख्नु हुँदैछ, थाहै छैन रहेछ कतिजना छ भनेर। थाहा नभएको कुरोमा एउटा अन्दाजी यति होला भन्नु, यो कतिवटा कुरो चाहिँ के छ भन्नु चाहँदैनौँ, किनभनेदेखिलाई अरूलाई भनेर केही कुरो छैन। तर कुरै कुरोमा अब अझै कतिजना नेतृत्व त यति बिचमा बाटो हुँदैछ, भन्नु मन लाग्यो। आज मिडियाकोहरू हुनुहुन्छ तपाईँहरू पनि यो मौकामा मलाई भन्नु मन लाग्यो। अस्ति पनि भन्दै थियो कि राजु विष्टज्यूले है त्यो पर्मानेन्ट पोलिटिकल सल्युसनको विषयमा संसदमा आवाज उठाउँदाखेरि चाहिँ हामी चाहिँ पानीबाट निकालेको माछा जस्तो भयौँ अरे, अत्तालिएर विरोध गर्दैछौँ अरे। होइन, हामीले यो इमान्दार छैन, यो आवाज मात्रै उठाएर हुँदैन। रुल 377 अथवा 0 आवरमा आवाज त कतिजनाले उठाउँछ उठाउँछ, प्राइभेट बिल ल्याओस्, प्राइभेट बिल ल्याउँदा पनि गोर्खाल्यान्ड हुँदैन, त्यो पनि थाहा छ हामीलाई। तर उसको इमान्दारिता, उसको कटिबद्धता, उसको प्रतिबद्धता देखाउनुको लागि प्रमाण चाहिन्छ। प्राइभेट बिल ल्याओस् भन्दा पनि हामीले ल्याउँदा पनि नभन्दाखेरि गोर्खाल्यान्ड ल्याउनु आँटेको छ, गोर्खाल्यान्डको मुद्दा केही हुन्छ भनेदेखिलाई चाहिँ यिनीहरू चाहिँ माछा पानीबाट निकालेको माछा जस्तो बङ्गालको इसारामा उफ्रिन थाल्यो, फटफटिनु थाल्यो भन्ने आरोप जति हामीले विरोध गऱ्यौँ नि, जति हामीले त्यसको स्पष्टीकरण माग्यौँ त्यसको 1000 गुणा ज्यादा त तिमीहरूले पो मिटिङ गरेर पानी बिनाको माछा जस्तो हामी हुन्छौँ भनेदेखिलाई बजार बिचमा जुन ठुल्ठुलो कुरा गर्ने नेतृत्व छ नि, तिमी त झन् बजार बिचमा निर्वस्त्र भएको मान्छे तर बुझ पचाएर हिँडेको जस्तो गर्दैछौ। भोलि बङ्गाल शिक्षा लाउँछ भनेर अत्तालेर आएर सिलेबसको मिस्टेक मात्रै निकाल्छ। हामीलाई मन नपराउने फेक आइडी र साधारण जनताले किसिम भनेको होला, विरोधीले किसिम भनेको होला। विरोधीले भन्छ उसको धर्म हो, विपक्षले भन्छ उसको धर्म हो। तिमीलाई त तिमीसँगै गर्ने ट्रेड युनियनले भन्नु नभन्नुसम्म भनेको, त्यस्तै तिम्रोमा अलिकति पनि लाज भए त नि अनुहार पनि देखाउँथ्यौ न राजनीतिमा। त्यति घिनलाग्दो भनी मागेको छौ तिम्रै गठबन्धनकोहरूले। यो कुरो याद छ होला तपाईँहरू, तिम्रै गठबन्धनकोले नानी तिमीलाई भन्छु नानी, किनभने राजनीतिमा तिमी नानी हौ हाम्रो लागि। हिजो अस्ति कुनै कहाँबाट उब्रेको त्यो झरीच्याउ भन्दा पनि कलिलो उमेर हो तिम्रो, किनभने झरीच्याउ आज उम्रिनुभन्दा अगाडि धेरै अगाडि कुहिएको हुन्छ कतिवटा पत्करहरू, त्यो झरीच्याउ जतिको पनि उमेर छैन। आज तपाईँहरूको यही कुरामा मलाई भन्नु मन लागेको कुराहरू बुझ्नुपर्छ, दाजुभाइले बुझ्नुपर्छ। आज यहाँ नेपालको र भारतको नागरिक भन्ने कुरा गर्दैछ, हेर्नुहोस् बीजेपीको एजेन्ट भएर कसले काम गर्दैछ, अस्तिको स्टेटमेन्टले के भन्दैछ, कसले पनि भनेको छैन, बुझ्नुपर्छ। यसलाई हामीले प्रपोगान्डा गरेको छैनौँ, यसलाई देख उसको जुन वक्तव्यको उसको स्टेटमेन्टको विरोध गरेको छैनौँ, तर जनतालाई सचेत गराउँदैछौँ। आज यहाँ नेपालबाट बिजनेस गर्नु भनेर यहाँ नेपालको नेपाली र भारतीय नेपालीको एउटा त्याग लाएर यहाँ भएको नेपाली यहाँ भएको गोर्खालाई पनि फुटाउने प्रयास हुँदैछ। यो बङ्गालको राजनीति हो। यहाँ नेपालको भनेर प्रमाणित गर्नु खोज्दाखेरि ए सरी बङ्गाल यो केन्द्रको राजनीति हो। बङ्गालले आरोप लाउँदैछ नेपालको भनेर, तर केन्द्रको एजेन्ट भएर यहाँ नेपालकोहरू बिजनेस गर्नु आएको छ भने चाहिँ भन्नु केही छैन भनेर चाहिँ कसले गर्दैछ, यो बुझ्नुपर्ने कुरा छ। तपाईँहरूले हेर्नुहोस् कसले भन्दैछ। यहाँ विभाजनको उग्र खेल हुँदैछ, यहाँ निम्न स्तरको राजनीति हुँदैछ। त्यसै पनि गति छाडा पार्टी छ, मिडिया त हेरि नसक्नु छ, हामी त हेर्दैनौँ, कतिजनाले भन्दाखेरि कोही बेला यसो हेर्छौँ। बिहानदेखि कसम खाएर आज त म 10 जनालाई नराम्रो भन्नु, हाम्रो भाषा नराम्रो नराम्रो अपशब्द प्रयोग गर्छु भनेर कतिजनाले त त्यो नराम्रो शब्द लेखेन, नराम्रो शब्द बोलेन भने त उसको खानै नरुच्ला जस्तो छ। त्यो प्रकारको राजनीति हुँदाहुँदै यहाँ विभाजन गर्ने राजनीति हुँदैछ। तपाईँ हामीले सोच्नुपर्छ। अस्ति अर्को नेतृत्वले पनि खाँटी गोर्खा र अखाटी गोर्खा, हाम्रो राजनीति कहाँ जाँदैछ, हाम्रो राजनीति कतातिर जाँदैछ, गोर्खाल्यान्डदेखि बगेर कहाँ कहाँ जाँदैछ, एकदमै बुझ्नुपर्ने कुरा छ। हेर्नुहोस्, आज खाँटी र अखाटी गोर्खा त अस्ति भनिसकेको थियो, अब डाइरेक्ट नेपालबाट बिजनेस गर्नु आएको छ भने भन्नु छैन भन्दैछ। भोलिको दिनमा योहरू नेपालको हो, हामी मात्रै यहाँको हो भन्छ। बुझ्नु हुँदैछ कसरी हुन्छ यहाँ? यो ठुलो षड्यन्त्र हुँदैछ। यो षड्यन्त्रदेखि समग्र गोर्खा जाति बाँच्नु। यहाँ कोही पनि छैन नेपालको, सबै हामी जमिनसँग आएको मान्छे हो, यहाँ कोही पनि बिजनेस गर्नु आएको होइन। हामीले हाम्रो खुन पसिनाले सिँचेको जमिन हो यहाँ। यहाँ नेपालको कुनिकाको भन्ने कुरा छैन, यहाँ सम्पूर्ण गोर्खा जाति यहाँको जमिनसँग आएको हो। त्यसैले गर्दा हाम्रो सम्पूर्ण गोर्खा जातिलाई प्रोटेक्टेड लिस्टमा हाल्नुपर्छ, ओरिजिनल इनहेबिटेन्ट बनाउनुपर्छ, हाम्रो कागजपत्र जाँच हुनु हुँदैन भन्ने हाम्रो टेक छ, हाम्रो अडान छ। यो अडानमा तिमी छुटिँदैनौ। यो अडानले सबै गोर्खालाई समेटेको हुन्छ र गोर्खाहरूले पनि बुझ्नुपर्ने कुरा छ, हाम्रो दाजुभाइहरूले पनि बुझ्नुपर्ने छ कसको टेक के छ भनेर। र तपाईँहरूले बुझिदिनु भयो कतिवटा कुराहरू छ। Welcome छ तपाईँहरूलाई। आज यो माहौलमा मिडियाहरू भएकोमा कतिवटा कुरो भनिहालेँ, यसलाई अझै डिटेलमा भन्छौँ। र जुन समर्थन छैन भन्दैछ, कुनै दिन अझै हामी गरेर धेर नबोलौँ, हामी कामपट्टि लागौँ।
थियो कि तपाईँहरूले, तर त्यो यो तपाईँहरूले हामीले चाहिँ कोर्टमा देखाउनु मात्रै, हामीले यो चाहिँ चिठी पठाएको छौँ, तिमीहरूलाई दिएको छौँ, हामी कमिटीको पोजिसनमा छौँ भनेर मात्रै हुने, प्रेजेन्ट लानु आयो।
आज हामी जनसमर्थन बटुल्नुपट्टि लागेको छौँ, आज हामी विकासको कार्य गर्नुपट्टि लागेको छौँ। आज धेरैवटा समर्थन कार्यक्रमहरू छ, धेरैवटा मिटिङ्सहरू हुँदैछ भनेदेखिलाई आज कतिजना उनीहरूको धस्किँदै गरेको जनसमर्थनको लागि रात बिरात गाउँ गाउँ पसेर मान्छेलाई रिक्वेस्ट गर्दै रोक्नुपट्टि भएको छ। आज राजनीतिको नदेखेको पाटो त्यतापट्टि भएको छ र यो कुरो भइ नै रहन्छ।
कोर्टलाई त्यो रिलिज प्लेस गर्नु मात्रै हो।
यो मान्छेलाई इमोसनल ब्ल्याकमेल गरेर रोक्नुको सट्टामा राम्रो मुद्दा लिएर सठिक मुद्दालाई सपोर्ट गरेर सठिक मुद्दालाई अघि प्लेस गरेर राजनीति गऱ्यो भनेदेखिलाई जनता त्यसै पनि जुन ठिक छ त्यसमा आउँछै आउँछ, ढिलो छिटो मात्रै हो।
गर्नु न त्यो तपाईँले गरेर सक्नु त्यहाँदेखि मलाई खुला त
र धेर भनाइ छैन, तपाईँहरूलाई एकदम welcome छ।
हुन्छ, तपाईँले एक चक्कर बोलाउनु, गाडीमा बोलाएर साइन गराउनु।
अब एउटा परिवार भएर बाँचौँ, राम्रोसँग कार्य गरौँ है। अब तपाईँहरूको पनि 7 तारिक अध्यक्ष महोदय आफै पनि आउनुहुँदैछ, त्यति बेला पनि तपाईँहरूले मिलाएर त्यहाँ गर्न सक्नुहुन्छ।
त्यहाँदेखि
र एकदमै आन्तरिक हृदयबाट तपाईँहरूलाई स्वागत जनाउँदै मेरो यो भन्नुपर्ने सानो।
भोलि मलाई सबै रिकन्फर्म गरिदिनुहोस्। हुन्छ।